यस्तो
यतातिर चाहिँ
कालो न कालो पानी परेर जादु बने।
के कसरी यसलाई
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। Welcome छ हजुरहरूलाई अभि अनिसा युट्युब च्यानलमा। म चाहिँ अनिसा।
म चाहिँ अब हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेका छौँ।
सो आज हामी कहाँ जाँदैछौँ त भनिदिनुहोस् त।
हामी कहाँ जाँदैछौँ भनेर हजुरहरूले हाम्रो थम्बनेल एन्ड टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। अनि हामी आज जाँदैछौँ बिक्रम बाबा। आज चाहिँ लास्ट दिन हो बिक्रम बाबाको। हामी चाहिँ अब अस्ति नै जाने भन्दा भन्दा त्यस्तै त्यस्तै भयो। लास्ट दिनमा चाहिँ लास्ट दिन भयो नि हामी जान लागेको छौँ। बुढाबुढी दुईजना मात्रै। हाम्रो बाइक पनि रेडी भइसकेको छ, मेरो बुढी पनि रेडी छ। मौसम चाहिँ आज यस्तो छ, पानी पर्ला जस्तो गाडाङ गुडुङ भइसकेको छ।
बादल लागेछ।
त्यही गाडाङ गुडुङ भएर हामी छाता पनि बोकिसकेको छौँ। अनि हाम्रो रेनकोट पनि छ एउटा, यति लिएर चाहिँ हामी अनि हाम्रो पूजाको सामग्री चाहिँ घरबाटै लिएर जान लागेको छौँ हामी।
सो हामी जाँदैछौँ।
त्यहाँ चाहिँ धेरै केही नकिन्ने, सबै घरमै रेडी छ। त्यहाँ जस्ट नरिवलहरू यताउता अलिअलि किन्छौँ, अरू केही नै किन्दैनौँ त्यतातिर चाहिँ।
सो हामी भिडियो मार्फत देखाउनेछौँ त्यहाँ के के हुन्छ, let's see.
कहिलेबाट चेन्ज हो?
So guys, हामीले तेल पनि हालिसक्यौँ यहाँ पेट्रोल पम्पमा। अब हामी जाँदैछौँ रफ्तार। 24 कोठीबाट जान्छौँ भनेको त यहाँ बस पार्कबाट पुगेछ, सिधै गयो नि हुन्थ्यो त। चल चल, पानी पर्यो गाइस। हामी चाहिँ पुगिसक्यौँ। के साह्रो
राख्ने यार
बादल, यस्तो कालो न कालो छ।
उता राखिदिने।
तर चाहिँ बाइक पार्किङ हुँदैछ यहाँ। बादल के साह्रो लाग्यो, कालो न कालो बादलहरू छ।
हामी चाहिँ यहाँ पूजाको सामग्री किन लगाएको।
सो गाइस, यस्तो दिन छ, कालो न कालो बादल लगायो, अब के गर्ने है? हेर्नु त माथि यस्तो दिनमा परेछौँ हामी। अब मन्दिर आएको छ, अब के गर्ने, पूजा त गर्न पर्यो। यहाँ म आफैलाई चिनिन गाह्रो भइसक्यो, के गर्ने होला नि अब। साथीहरू हेर्नु है, यस्तो पानी परेर बिजोग भयो हामीलाई।
जो भएर आउँछु
मेरो बुढा यहाँ जादु बनेर बस्नु भएको छ, अनि म चाहिँ यस्तो पानी परेर यस्तो बिजोग भयो है हाम्रो।
पानी पऱ्यो यार। पानी परेर चाहिँ भर्खर अलिअलि हल्का रोकिए जस्तो गरेर नि हामी आफ्नो गन्तव्यतिर अगाडि बढ्दैछौँ।
र के छ हाम्रो जिन्दगी यस्तो छ, जादु बनेर हिँड्न परिरह।
उसलाई जाडो भएर नि मैले आफ्नो ज्याकेट दिएको।
जादु
पानी रोकेपछि यत्रो भिड भइसक्यो कि अघि नै पानी पर्दाखेरि त मान्छे थिएन यतातिर, अहिले त बाफरे बाफ कति धेरै मान्छे हो।
जय भनिदिनु क्या,
पानी धन्य यार, बल्ल पानी रोकेर चाहिँ अनि हामी आफ्नो गन्तव्यतिर हल्का अगाडि बढ्दैछौँ
जादु बनेर
जादु भनेर।
यस्तो हुन्छ नि।
पानी परेर पुरै बाटो त
सोचा था बिक्रम बाबा में ऐसा भी, सोचा था बिक्रम बाबा में ऐसा ऐसा वीडियो बनाऊंगा, लेकिन यहाँ जादू बनकर घुम्न पर्छ है भन्छ नि, त्यस्तै भएर।
अघि नै पानी परेर सबजना रोकिराख्नु भएको छैन। अहिले त हेर्नु न मान्छे कति धेरै भिड छ। आज लास्ट दिन बिक्रम बाबाको। हामी चाहिँ
अब पुग्न पुग्न लागिसक्यो है, हालत यस्तो भइसक्यो, रुझेर प्ल्याक्कै भएको छ मान्छेहरूको, सबैजना भिजेर हालत खराब भएको सबको।
म त ऱ्याङ्क उठाएर आएको छु, धन्न ऱ्याङ्क रहेछ बाइकमा।
हामी त हामी है, हामी त्यस्तो बुढी बुढी मान्छेहरू सब बिचरा भिजेर जोग भयो उनीहरूको।
बाटो यस्तो छ, पानी परेर पुरै।
दुःख नगरिकन
यतिको दुःख नगरिकन त सुख कहाँबाट आउँछ र नि।
मिठो फल कहाँ पाउँछ होइन? त्यो त्यही भएर
भगवान्लाई भेट्न जानु कहाँ सजिलो छ त नि।
अनि
भगवान्ले आफ्नो कुराहरू पुऱ्याउनको लागि त्यसै सजिलो त छैन नि त।
केही
यतिको मेहनत गरेपछि बल्ल पो भगवान्ले पनि सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ।
अनि
अहिले चाहिँ यति धेरै मान्छेको भिड भइसक्यो, बाटो यस्तो।
अघिदेखि त्यही भन्नुभएको छ, भिड भइसक्यो भिड भइसक्यो, अघिदेखि त्यही भन्नुभएको छ, भिड भइसक्यो भिड भइसक्यो।
के
अरू बोली नै आएन क्या।
अरू बोली नै आएन कि के बोलाउँ, के बोलाउँ।
हामी मन्दिर पनि पुगिसक्यो, हेर्न सक्नुहुन्छ।
पुगिसक्यो? अँ यार, कति चाँडो यार।
पुग्यो त,
सायद आज पानी परेर होला, शीतल भएर
घाम नलागेर नि हो।
अनि थकै नि लागेन कि। फाइनली
साथीहरू हामी चाहिँ फाइनली पुगिसकेको छौँ मन्दिर। हेर्न सक्नुहुन्छ। मन्दिरनिर चाहिँ हामी एकछिनपछि जान्छौँ। हामी चाहिँ यही एउटा रुखमा सालको रुखनिर गर्ने हो पूजा चाहिँ। अहिले चाहिँ अब हामी फर्स्ट अफ अल त सालको रुख खोज्न पर्यो, कहाँ चाहिँ गरौँ, किनकि यहाँ खाली पनि हुँदैन रुख, त्यस्तो छ।
बिक्रम बाबा भनेकै सालको रुखमा पूजा गर्ने हो। यहाँ आएर अब मन्दिरमा पनि पूजा गरिन्छ गर्न चाहिँ, तर सुरुमा चाहिँ सालको रुखमा।
सुरुमा चाहिँ हामी गरौँ अनि त्यसपछि चाहिँ मन्दिरतिर जाऊँ ल। पहिला त हामी सालको रुख खोज्न पर्यो, कता दाहिनेतिर जाने,
यता सबजना पूजा गर्दै हुनुहुन्छ मजाले।
जाउँ न त उतातिर भित्रतिर सालको रुख खोज्दै।
अनि मान्छेहरू आउनेहरूको पनि भिड छ। पानी परेर यस्तो हिलो हिलो भइसक्यो।
ल रोक एकछिन।
अब सालको रुख खोज्न जाँदैछौँ हामी चाहिँ। सालको रुख पाइसकेका छौँ। अनि फेरि हाम्रो लिपोत हुन्छ यहाँ, अनि बल्ल पूजा गर्नेछौँ। यहाँ भएको सब हटाएर मेरो बुढीले चाहिँ हटाउँदैछ, अनि म चाहिँ यहाँ भिडियो बनाएर बसिरहेको छु। फाइनली एउटा रुख पाइयो, जङ्गलैभरि छैन, सब रुखमा पूजा गरेर भइसकेको छ। अनि यहाँ सफा गर्दैछ मेरो बुढीले, म चाहिँ यहाँ भिडियो बनाउँदैछु। ऊ त्यो चाहिँ मेन मन्दिर छ। म चाहिँ यहाँ पानी भर्न आएको छु, बोतल लिएर पानी भर्नु पर्यो। यसरी पानी भर्नुपर्छ किनकि त्यहाँनिर पानी छैन नि त। पानी लिएर छैनौँ हामीले, बोतल चाहिँ लिएर आएको घरैबाट। यो पानी भरेर त्यहाँ सफा गर्नुपर्छ, टिका सिका लगाउने आँट्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ पानी भर्न आएको छु कि म एक्लै, बुढीलाई त्यहाँ छोडेर। अब ल,
अब चाहिँ हामी यहाँ निपोत गरिरहेछौँ। निपोत गर्नलाई चाहिँ हामी गाईको गोबर के भन्ने युज गरिरहेछौँ, प्रयोग गरिरहेछौँ।
हामीले यो गाईको गोबर चाहिँ घरैबाट लिएर आएको।
परपरार त यहाँ बेच्न राख्थ्यो, यसपालि पानीले गर्दा लग्यो होला कि।
यसपालि छैन रहेछ त है, राख्यो।
यति महत्त्वपूर्ण थियो कि जुन कि गाईको गोबर नै बिक्री भइरहेको थियो भन्ने।
अब उसले यहाँ निप्दैछ। अनि त्यसपछि हाम्रो यहाँ सामानहरू सब रेडी भइसकेको छ। यता टिकाहरू अनि पूजा गर्नको लागि सबै सामग्रीहरू रेडी भइसकेको छ। यस्तो तरिकाले चाहिँ गर्नुपर्छ है। सालको पात लिएर आएर टक्क सालको रुखमै अनि यसरी भगवान मानेर, बिक्रम बाबा सालको रुखमा मानेर चाहिँ यहाँ मन्दिर बनाएर हामी पूजा गर्नेछौँ। त्यसको लागि यहाँ हाम्रो मन्दिर रेडी हुँदैछ। मैले चाहिँ यहाँ रुखमा ट्राइपोड बाँधेर यहाँ अड्काएर जुगाड बनाइसकेको छु। हामी यहाँ दुईजना पूजा गरिरहेको खिच्नको लागि, किनकि हामी दुईजना मात्रै आएको छौँ अनि त्यही भएर खिचिदिनेलाई मान्छे छैन। सबजना आफ्नै सुरमा पूजा गरेर हुन्छ, अब कसलाई बोलाएर खिच्न लगाउने हो, त्यही भएर चाहिँ अनि मैले यहाँ टक्क रुखमा, यो रुखमा यसरी बाँधेर हाम्रो ट्राइपोडलाई यो बिहान गर्नु नि मिल्छ कि फोहोर लाग्छ भनेर लिएर आइसकेको छ। बस्नको लागि नि सलहरू लिएर आए उसले, सल राखेर पूजा गर्नको लागि रेडी भइसक्यो। बेबी तिमी
तलै राख्नु हुँदैन,
तँलाई राखिदिनु हुन्छ?
तलै राख्यो भने चाहिँ यत्तिकै आउँछ नि त, माथि राख्यो भने त यसो प्रस खिचेको देख्यो ड्रोन।
त्यहाँ राखेर खिच्दाखेरि चाहिँ अलिकति ड्रोनले खिचे जस्तो लाग्दैछ अरे,
ड्रोन जस्तो माथिबाट तलै राखेर खिच्यो नि।
त्यही भएर। गाइज हामी चाहिँ पूजा गरेर भइसकेका छौँ अहिले। अब हामी उठेर जाने क्रम जाँदैछ भने यहाँ चाहिँ अर्को टिम आइसकेको छ उता पारिपट्टि पूजा गर्नलाई। अनि हामी चाहिँ पूजा गरेर भ्याइसक्यौँ।
यहाँ चाहिँ भ्याइसक्यौँ, अब मन्दिरमा जान्छौँ हामी।
यहाँनिर चाहिँ पूजा गरेर भ्याइसक्यौँ रुखमा। अब हामी ऊ त्यहाँनिरको उता जानेछौँ मेन मन्दिरमा। हामी पूजा गरेर भ्याइसक्यौँ।
सो गाइस फाइनली म चाहिँ भ्लगमा आइसकेँ। हाम्रो भ्लगमा म पूजा गरिसकेँ नि त, त्यही भएर म भ्लगमा आएँ।
माइक हाले
यहाँ चाहिँ मेरो बुढा
पानी रोकिसक्यो, त्यही भएर चाहिँ प्याकिङ गर्नु पऱ्यो अब झटचप्प लगायो
बिहान त जादु बनेर आएको थियो।
मजाले। अहिले चाहिँ मस्त घाम लाग्न लाग्यो, मौसम राम्रो भइसकेको छ। उता मेन मन्दिरमा जाने हो, त्यसपछि अनि बल्ल हामी लाग्नेछौँ घरतिर। सो फाइनली गाइज मान्छे चाहिँ आज लास्ट दिनमा यति धेरै भइसक्यो। यो चाहिँ मेन मन्दिर हो। यतातिर चाहिँ मान्छेहरू अझै आउने क्रम नै जारी नै छ। यति धेरै मान्छेहरू भइसक्नु भएको छ। यता जङ्गलतिर हो मेन पूजा गर्ने, यता जङ्गलतिर नि रुखहरूमा पूजा गरिन्छ, यो रुखहरूको मुनि। यति धेरै मान्छे भइसकेको छ अहिले चाहिँ। आज बिक्रम बाबाको लास्ट दिन है। अनि म चाहिँ यहाँ माथि चढेर बनाइरहेको छु कि मजाले। अनि मेरो बुढी चाहिँ यहाँ बसेर हेरिरहेको। सो गाइज फाइनली हामी चाहिँ भित्र मन्दिरभित्र जाने आँट गऱ्यौँ। मान्छेको भिड हेर्नु, भिड बढ्दै गयो, तर पनि हामी भित्र आइसकेको छौँ। किनकि मन्दिर आइसकेपछि अब यहीँ बाहिर गएर पूजा गरेर जानु भएन, यता भित्रतिर नै हामी पूजा गर्नको लागि आइसकेको छौँ। देब्रे हातले ढोकियो।
होइन, यताबाट होइन, यताबाट छेउबाट न, छेउबाट हामी पालो आउँदैन, यता उता गर्दै गर्दै। यो चाहिँ मेन मन्दिर हो, बिक्रम बाबाको मेन मन्दिर चाहिँ हो। अनि यो रुख हो मेन, अनि त्यसपछि यहाँनिर हो मेन मन्दिर चाहिँ त्यो हो कि। हामी मेन मन्दिरभित्रै घुमिरहेको छौँ। यहाँ आएर क्यामेरामा अगाडि बढ्ने नआउने नै अहिले। लास्ट ए धक्काला धक्काल पो हुन लाग्यो मन्दिरमा। अब कोचा कोच भयो, तनाव भयो यार। भित्र नानुलाई यहाँ
अघि त खाली थियो नि है, हामी बाहिर पूजा
बर भएर धकाला धकाला भएर। यता चाहिँ टिका लगाउनु, यहाँ चाहिँ टिका लगाउने प्याक भिड यार कोचाकोचमा। कतापट्टि बिक्रम बाबाको मेन मन्दिर के हो? लगायो मलाई पनि लाग्यो।
ल यता नि लगाइदिनु,
अक्षता हालिदिनु न यसमा थोरै,
यहाँ पनि थोरै राखिदिनु।
अक्षता हालिदिनु न यहाँ।
ल लाइट म निस्केँ है त।
के भएन। यता चाहिँ फाइनली हामीले चाहिँ टिका लगाएर पनि भ्यायौँ। अब निस्किनु पर्छ, कताकत भिडमा बिस्तारै बिस्तारै अघि बढ्नुपर्छ। बल्ल बाहिर निस्किन बल्ल बाहिर निस्किन सफल भएन। तिम्रो माइक त खसेर, मेरो माइकै फसिरहेको त्यहाँनिर।
है। टिका कता कता यस्तो लाग्यो त, टिका तिन ठाउँमा लाग्यो त टिका।
जाउँ जाउँ जाउँ। फाइनली चाहिँ हामी पूजा गरेर भ्याइसकेको छौँ।
अब
भ्याएर निस्क्यौँ। अब जुत्ता सुत्ता लगाएर अनि जानुपर्छ बाहिरतिर।
जानु पर्यो बाहिरतिर।
अनि
हामी चाहिँ अब पूजा गरिसकेर अब फर्किँदैछौँ होइन। अब म पनि भ्लगमा आएँ,
अघि नै जतिखेर मैले मात्रै बनाइरहेको थिएँ, अब उसले पनि बनाउँछ।
अब म पनि आएँ भ्लगमा। तपाईँ यतापट्टि आउनु न।
म चाहिँ भरिया भएँ बिस्तारै।
हरिया हुनुभयो। अब म चाहिँ मैले पूजा गरिसकेँ नि त, अनि त्यही भएर म पनि भ्लगमा आएको नि त। अब
अब हामी जाँदैछौँ गोही हेर्न। गोही त्यता त्यतैतिर जान्ला, अब बाहिरबाट भयो भने हेरेर आउँला नि।
जाने हो र। गाइज होइन, गोहीहरू चाहिँ यहाँ भित्र हुन्छ। हामी चाहिँ नजाने निर्णय गऱ्यौँ है, त्यही हो। मलाई तर त्यहाँ फोटो खिच्न मन थियो, फोटो खिच्न त पाइन्छ नि त होइन।
जाउँ न त फोटो खिच्न त के भयो र, फोटो खिच्नु म यहाँ गाडा पनि छ, देखाइदिनु त। हाम्रो यो मेन बिक्रम बाबा भनेको चौधरीहरूको हो नि त, त्यही भएर यहाँ हाम्रो परापूर्वकालदेखि चलिआएको चलाउनेवाला गाडा पञ्चेर बाखा तर
गाडा पनि छ क्या हो। हजुर, यहाँभित्र चाहिँ गोहीहरू सर्पहरू के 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 हुन्छ।
ऊ त्यहाँनिर होला नि त फोटो खिच्ने देखेको
हामी चाहिँ नजाने है, कुरा त्यही हो। मलाई चाहिँ यहाँ फोटो खिच्न मन छ, त्यसो म यहाँ फोटो खिच्छु फर्स्ट अफ अल त।
अब यत्तिकै हेर्ने हो।
हामी चाहिँ यहाँ फोटो खिचेर पनि भ्याइसक्यौँ। दुई तिनवटा खिची खिची फोटो खिची खिची भइहाल्यो नि होइन, धेरै त किन खिच्न पर्यो र, एक दुईवटा खिचेपछि त पुगिहाल्छ।
अब
सो मैले फोटो पनि खिचेँ दुईवटा दुई तिनवटा। अब हामी बाहिरतिर निस्किँदैछौँ। मान्छेहरू सब
यहाँ जिप सफारीको लागि रहेछ गाडीहरू टक्क भित्रै आउँछ भने।
टुरिस्टहरू छ नि त, त्यो गोही पाइन्छ यहाँ। हामी
यो वाला गोही छ त्यहाँभित्र भन्नु नि,
यहीवाला गोही छ भित्र।
ए वाला गोही छ है भित्र।
सो अब हामी जाऊँ, अब हेर्दै जाऊँ बाटोमा के के देख्छौँ, भिडियो बनाउँदै जान्छौँ हामी चाहिँ होइन।
हामी त मान्छे भन्दा केही देख्दैन, देखाइदिनु त मान्छे कति धेरै छ यहाँबाट।
मान्छे भन्दा केही देखेन।
उता आउने पनि त्यस्तै, जाने पनि त्यस्तै, हिलो माटो वइ वइ। बिहान यस्तो जादु भनेर आएको थियौँ हामी, जादु
बिहान पानी परेर तनाव, अहिले घाम लागेर तनाव।
घाम लाग्यो तर जे गर्दा पनि सुकाएन।
पहिला त यहाँ खानेकुराहरू के भोक त लागेन, तर खानेकुरा सोचेपछि चाहिँ भोक लाग्दो रहेछ कि, लागे लागे जस्तो हुने कि।
हरू हेर्नुहोस्, आउने मान्छे नि त्यस्तै, जाने मान्छे नि त्यस्तै, कति धेरै भिड छ यहाँ त। यति अब मन्दिरमा कति होला, त्यो पुलमा कति होला।
यता देखाउनु न।
जाँदाखेरि चाहिँ यताको बाटो गएको, आउँदाखेरि चाहिँ हामी यताको बाटो आएको। सानो दुईवटा बाटो छ है साथीहरू। अब बिहान आउँदा त छिटै पुगे जस्तो लाग्थ्यो मन्दिर, अहिले त हिँड्दा हिँड्दा पतुर भएछ त जिन्दगी आउनु
बिहान पानी परेर चाँडै पुगे जस्तो लाग्थ्यो, शीतल भएर, अहिले त गर्मी भएर फ्या फ्या भएर
पतुर भयो।
पसिनै आइसक्यो। यस्तो लादी भइसक्यो। जाने मान्छे नि त्यस्तै छ, आउने मान्छे नि त्यस्तै छ है।
त्यही त नि, अब त हिँड्न नि इनर्जी कम जस्तो भए, हिँड्न नि जाँगर लस,
एनर्जी लस भइसक्यो हाम्रो पसिनाले गरेर,
जाँगर नै लागेन हिँड्नलाई मलाई त, के भयो।
थकै लाग्यो हौ।
साथीहरू, पुलमा आइपुग्यौँ हामी। ल
बगालेर कस्तो मजाले त्यहाँ बिल साइड ब्याग जस्तै।
ब्याग साइड ब्याग जस्तो ब्याग बनाएको बोकालाई। ल ल लाँदिन त नि। यहाँ माछै माछा देखिन्थ्यो, तर के गर्नु पानी परेर केही पनि देखिएन।
अन्त आउनु आउनु,
साथीहरू म तपाईँहरूलाई गोही देखाउँछु। ओ त्यहाँ गोही छ, अहिले त्यहीँ गएर खिच्छु ल।
ए उहाँ रहेछ कोही त।
त्यहाँ गोही छ, म त्यहाँ गोही खिच्छु। साथीहरू त्यहाँ गोही पक्नु त, कस्तो ठुल्ठुलो गोही यार, एउटा ठुलो, 1 2 3 4वटा सानो सानो छ। यता हेर्नु न कछुवा,
हेर बाबु कोही
त्यही त नि गयो पानीभित्र। हेर हेर गोहीले कत्रो ठुलो आँपा।
भोक लागेको जस्तो यार, कतिखेर बच्चा है
उता पनि रहेछ।
उता नि छ।
साथीहरू हामी चाहिँ गोही पनि देख्यौँ, माछा पनि देख्यौँ, कछुवा पनि देख्यौँ। तपाईँहरूले देखाउने भनेको त्यो कछुवालाई भोटो,
उसले त आ गरेर
कछुवालाई जुम गर्दा गर्दा कछुवा राम त पानीमा गएछ अनि खत्तम बेला। सो यहाँ टुरिस्ट पनि छ होइन। ओ बढिया बढिया, गोरा गोरा, चिटा चिटा,
टोपी नि कत्रो यार, के गोरो छाला,
को त बबाल है। यामा के बोल्या के बोल्या।
के गोरो छाला क्या हाम्रो त कालो मात्र।
सो अब चाहिँ त्यो के भन्छ उसलाई भेट्ने भनेको खोइ हाम्रो किस्मत।
बाहिर सेक्युरिटी गार्डलाई
बाहिर सेक्युरिटी गार्डलाई यसो हेर्न पाउँछ कि भनेको त भेलो किस्मतमै रहेनछ।
तर पाएन हामीले।
त्यो मेलामा नि त्यही त छैन त है।
आज त लामाहरू मात्रै हो त, अनि त्यस्तो भाइरल वाला छैन त। पानी परेर हो कि अब त्यही दिन मात्रै थियो कि के हो?
होइन 2-3 दिन थियो क्या त्यो त, थियो त्यस्तै लागिरहेको थियो कि मलाई चाहिँ।
आज पुलिसै पुलिस पुलिस मामाहरूलाई देखाइदिनु न, मामाहरू हुनुहुन्छ आज।
यहाँ चाहिँ मामाहरू मात्र।
अब लास्ट दिन आज धेरै प्याक हुन्छ भनेर नि होला सायद, अरूले भनेको मान्दैन नि,
झन् आज लास्ट दिन त उसैलाई ल्याउनु पर्ने थियो नि त नि, धेरै भिड हुन्छ यताउति भनेर।
होइन पुलिसले भनेको मान्छ नि त।
उसलाई देखेर त के पडोस जान्छ।
झन् झन् प्याक हुन्छ, भिड हुन्छ नि त, त्यही भएर नि होला।
त्यो पनि हो। हो हो साथीहरू हो।
ओ यतापट्टि आउनु न। यो लिएर आएको चामलहरू चाहिँ अब यहाँ भाइहरूलाई अब दान गर्दै जानेछौँ हामी। को को हुनुहुन्छ बाटोमा सबलाई यसरी अलिकति अलिकति यहाँ टन्नै बस्नुहुन्छ क्या, त्यही भएर अनि सबैजनालाई अलिअलि दान गर्दै जानेछौँ, दिँदै थोरै थोरै भए पनि सबैले।
पर्साल थोरै थियो, सबै उतै दिएर आएको थिएँ। यसपालि त यहीँ थोरै रहेछ त मान्छे।
यसपालि मान्छे थोरै छ, पानी परेर नि होला सायद। अब यता नि अलिकति दिनेछौँ।
यसरी दिँदै दिँदै हामी यो सब चामल सकाएर जानेछौँ घरतिर। उठाइदिनु लागेछ उहाँहरूले। यहाँनिर सायद बस्न नमिल्ने होला पहिलातिर, त्यही भएर नि यता नबसेर रहेछ कि है धेरै मान्छेहरू यता बस्न नमिल्ने अब होला नि त। केही जङ्गली जनावर कतिखेर आउँछ भने पनि थाहा हुँदैन नि त। यहाँनिर त यस्तो घना जङ्गल छ, अनि कहाँनिरबाट के आउँछ भने पनि थाहा हुँदैन। त्यही भएर चाहिँ बस्न नदिएको होला कि।
सबलाई उठाइदिनु।
अन्त सबै उठाइदियो त, अब कसलाई दिनु त नि अनि हामी घर लिएर
कहाँ त्यहाँ होला नि कतै राखेँ,
कतै होला उतातिर। अनि छ भने हामी सबै एकै ठाउँमा दिएर जानेछौँ।
सबै राखिदिएँ। पर्साल यति धेरै थियो, मैले बाटा बाट्दै ठ्याक्कै आधीमा के दुई तिनजना थियो अझै पुगेन के, यस्तो खटक्क भएको थियो मन।
त्यही भएर यसपालि धेरै लिएर आएको, मान्छे थोरै भयो, अब बस्न नदिएर रहेछ कि, नत्र त धेरै नै हुन्थ्यो। केही छैन, अब अरू ठाउँ कतै छ भने त्यहीँ सबै छोडेर दिएर अनि
जाउँ ल।
जानेछौँ। भोक पनि लाग्यो, अलिअलि के के खाएर बल्ल घरतिर जानेछौँ है हामी चाहिँ साथीहरू। चाहिँ यो चामल किन सबैलाई थोरै थोरै दिइरहेछौँ भने एकैजनालाई सबै दिनुभन्दा सबैलाई पुगोस्, सबैको होस् भनेर चाहिँ हामीले सबैलाई अलिअलि अलिअलि गर्दै हामी सबैलाई बाँड्दै हिँड्दैछौँ है। बिहान चाहिँ पानी परेर सब सुनसान थियो, अहिले चाहिँ घाम लागेर टन्टलापुर घाम लागेर मान्छे मान्छे भएको छ टनाटन।
हामी त बिहान भित्रको बाटो आएको थियौँ नि त।
उता अनि यतातिरै बजार छ।
ऊ वृन्दावनको चिउरा रे, वृन्दावनकै हो त।
ऊ चिउरा, ऊ
मुखमा हाल्नु प्लातै गल्छ कि,
वृन्दावनको चिउरा अरे।
हेर्नु न।
अँ यार कस्तो मजाको कुकुर, मस्त। कति कुकुरलाई? आम्मामामा महँगो रहेछ कुकुर त। अनि यतातिर चस्माहरू छ, चप्पलहरू, यता खानेकुरा। बजार त मस्त, बल्ल पो बजार चम्क्यो त। बिहान बिहान पानी परेर दिउँसो रात परेर अँध्यारो भयो, तनाव भयो। यता टप्सहरू एभ्रिथिङ के किन्छ। 100 रुपियाँवाला औँठीहरू लान्छौँ है हामी, पञ्चधातुको औँला नि यस्तो छ कि आम्मामा जुनमा हाल्यो नि फत फत। तिम्रो साइजको त औँठी नै पाउँदैन क्या हो रे।
बच्चाको औँठी किने,
के को औँठी किने रे? बच्चाको औँठी देखाइदेऊ त।
बच्चाको
फाइनली 100 रुपियाँको बच्चावाला औँठी किन्यौँ। यो लगाउँ न खानेकुरा, यो
चाख्न पर्यो के।
यो किन लान्छौँ? अझै हाल, पुगेन, हालिदेऊ न यार, अलिकति थपिदेऊ थियो। अँ के लो 20 रुपियाँ आउँदैन सर।
साथीहरू हामी चाहिँ अब उखुको जुस खान लाग्यौँ। त्यहाँ हाम्रो उखुको जुस बन्दैछ, यहाँ हामी कुरेर बसिरहेछौँ। सो अब हामी बुढाबुढी उखुको जुस खाने हो।
गर्मीले हिँड्दा हिँड्दा पसिनै पसिना भएर
प्ल्यात्तै भयो यहाँ मुखमा त यस्तो आउँछ।
त्यही भएर उखु पानी खाएर
सो हाम्रो उखुको जुस पनि आइसक्यो, मेरो बुढा लिएर आइसक्नु भयो। दिनु त। ओए तिलपिल तिलपिल छ त, के हो यस्तो?
चेस।
चेस पख्नु।
बल्ल मजा आयो है।
म बिर्सेर चिया जस्तो खान लाग्यो परेर के। हामी जुस खान्छौँ ल साथीहरू। के भयो यस्तो? नयाँ भगवान् देख्न पायौँ हामी।
डेन्जर
हावा चल्ने भए कस्तो राम्रो आउँथ्यो नि।
त साथीहरू, हामी चाहिँ अब हिँडेको, अब त्यहाँ अगाडि गएर खाजासाजा खान्छौँ। यहाँबाट चाहिँ पार्किङबाट चाहिँ हामी निस्किसक्यौँ होइन। बाई बाई बिक्रम बाबा, बिक्रम बाबाको दर्शन पनि गरियो। तर किन रोक्यो होला भनेको। फाइनली गाइज, हामी चाहिँ खाजा खान आइसकेका छौँ। सो आज हेर्नु न मेरो टिका पनि 1 2 यता मिलाएर 3 तिनवटा तिनवटा टिका लगाइदिनु भएको छ। लगाइसकेको अनि त्यहाँ अक्षता दिनु न थोरै बाजे भनेको त फेरि टिका लगाइदिनु भयो। मलाई त तिनवटा तिनवटा टिका भयो मेरो। आज चाहिँ यस्तो लामो लामो। सो हामी खाजा खान आइसकेको छौँ। मेरो बुढा नि आइसक्नु भइसक्यो अर्डर गरेर। औ म बोलेको सुनिरहेको थिएँ बाहिर,
अलिअलि अब आउँदैछ त्यो
म पागल जस्तो। साथीहरू, हाम्रो खाजा पनि आइसक्यो, हाम्रो मोमो आइसक्यो, खाजा आइसक्यो।
फाइनली मोमो आयो। अब भोक लागिरह,
मेरो बुढा उठाएर कप्प खाइदिइहाल्नु त एकचोटि।
च्याप्प उठाएर यस्तरी अचार चोप्ने हो होइन। यहाँ
तातो तातो मिठो। सो यहाँ चाहिँ म चाहिँ हेरेको हेरै भएँ। अब म किन हेरेको हेरै हुनु होइन, म पनि खान्छु नि, म पनि खान्छु नि मोमो चाहिँ, किन हेरेको हेरेको बस्नु? म पनि यस्तो ल्या
ल तिमी पनि खाऊ बेबी मोमो।
कस्तो मेरो त गर्दै गरेन यार। छ्या।
कस्तो छ मोमो? मिठो? ल
चाहिँ मेरो बुढा चाहिँ यस्तो देखिनु भएको छ भरिया जस्तो।
दुई बेला भइसक्यो। अब
बिहान जादु बनेर आउनुभएको थियो भने अहिले चाहिँ भरिया बनेर आउनुभयो। ए भरिया बनेर गइरहेछौँ होइन। त्यो हामी पेट पूजा पनि गऱ्यौँ। अब घरतर्फ
खाजा खायौँ, अब हामी घरतिर जान लाग्छौँ।
छैन। Let's go. यहाँ कति राम्रो फुल पनि फुलेको रहेछ। कस्तो राम्रो फुलेको यार। सो गाइज, हामी घर पुगिसकेका छौँ। पानीले पनि भिजियो, घामले पनि तातियो, ए पानीले भिजियो, घामले सुक्यो। अनि साथीहरू, आजको भिडियो यति नै। सो बाई बाई। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै हामी बिदा लिन्छौँ।
ल हस्, धन्यवाद, बाई।
सो बाई, नमस्ते।